सम्पूर्ण साथीहरुमा नमस्कार। नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न जानकारी दिने क्रममा आजको भिडियोमा सुपरखुदी हाइड्रो पावरले वैदेशिक रोजगारीमा रहेका नेपाली लगानीकर्ताहरूका लागि आइपिओ बिक्री गरेको थियो। यसको आइपिओमा मागभन्दा धेरै आवेदन परेको छ। के कति किताको लागि माग भएको छ र यस कम्पनीले विदेशमा रहनुहुने नेपाली लगानीकर्ताहरूको लागि आइपिओ खुलाएको थियो र अब यसको आइपिओ कहिले बाँडफाँड हुनेछ, कतिजनालाई 10 किताको दरले यसको आइपिओ हात लाग्नेछ, यस हाइड्रोको इपिएस नेटवर्थ के कति रहेको छ, ओपनिङ मूल्य कति रुपियाँसम्म पाउने सम्भावना रहन्छ, अब यस सुपरखुदी हाइड्रो पावरले जनरल पब्लिकहरूका लागि कहिलेसम्म आइपिओ निष्कासन गर्नेछ, यो सँगै सोलो हाइड्रोले जनरल पब्लिकहरूका लागि आइपिओ यसै हप्ताभित्रमा निष्कासन गर्न लागेको छ। यसको आइपिओ कहिलेदेखि खुल्दैछ र कति किताको लागि खुलाउँदैछ, कति कितासम्म आवेदन दिने र कतिजनालाई यसको आइपिओ पर्नेछ र यसको हालसम्मको इपिएस नेटवर्क के कति रहेको छ, यसको आइपिओ भर्ने कि नभर्दा ठिक हुन्छ, तुरुन्तै सेल गर्दा ठिक होला कि लामो समयसम्म होल्ड गर्दा ठिक हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यसै भिडियोमा जानकारी दिनेछु र यसको लागि हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै आइपिओ एफपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अब ढिला नगरी भिडियो सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला भर्खरै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ खुलाएको सुपरखुदी हाइड्रो पावरको आइपिओमा मागभन्दा निकै धेरैजनाको आवेदन परेको छ। यसबारे कुरा गरौँ। यस कम्पनीले यही पुसको 6 गतेदेखि 31 लाख किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो भने सोही अनुसार यस कम्पनीले यही 22 गतेबाट 1,55,000 किता आइपिओ विदेशमा रहने नेपाली लगानीकर्ताहरूका लागि बिक्री गरेको थियो र यस आइपिओ पुसको 25 गतेसम्ममा भरिसक्नु पर्ने थियो भने उक्त मितिसम्ममा यसको आइपिओमा 10,94,26,000 रुपियाँ बराबरको 10,94,260 किताको माग गर्दै 73,174 जना लगानीकर्ताहरूको आवेदन परेको थियो भने यसमा कम्पनीको माग जम्मा 1,55,000 किता रहेको छ र यसअनुसार 10 किताको दरले जम्मा 15,500 जनालाई यसको आइपिओ पर्नेछ भने 57,674 जना लगानीकर्ताहरूको हात भने खाली हुनेछ। आजभोलि विदेशमा रहनुहुने साथीहरूको आइपिओ भर्ने सङ्ख्या 70देखि 75 हजारसम्म हुने हुँदा 10 किता हात पर्न पनि भाग्यकै भरोसा हुने गर्दछ। अब यस सुपरखुदीको हाइड्रोको पछिल्लो इपिएस तथा नेटवर्क के कति रहेको छ त यसबारे भन्नुपर्दा यस कम्पनीको 79-80को नेटवर्थ 100 रुपियाँ 17 पैसा रहेको छ भने 80-81मा 127 रुपियाँ 27 पैसा रहेको छ र 81-82मा 133 रुपियाँ 08 पैसा रहेको छ भने यसै गरी यसको इपिएस 0-80-81मा 16 रुपियाँ 77 पैसा रहेको छ भने 81-82मा 15 रुपियाँ 70 पैसा रहेको छ। यस हिसाबले यस सुपरखुदीको विगतको वित्तीय अवस्था राम्रो रहेको मान्न सकिन्छ, किनभने कम्तीमा पनि 100 नेटवर्कभन्दा रहेको कम्पनीलाई राम्रै वित्तीय अवस्था रहेको बुझिने हुँदा यस कम्पनीको नेटवर्क 100 भन्दा धेरै नै रहेको प्रमाणित हुन्छ। त्यसैले यसको आइपिओले ओपनिङ मूल्य पनि राम्रै पाउने देखिन्छ। यसको ओपनिङ मूल्यमा 133 रुपियाँदेखि 400 रुपियाँसम्म पाउने सम्भावना हुन्छ। यदि यस सुपरखुदीको 10 किता पर्यो भने 10,000 भन्दा माथि नै जाने सम्भावना देखिन्छ। अब यस सुपरखुदीको आइपिओ कहिले बाँडफाँड हुन्छ त यसबारे भन्नुपर्दा भर्खरै मात्र आइपिओ समाप्त भएको हुनाले अब सम्पूर्ण आवेदनहरू सङ्कलन गरी भेरिफाईको प्रक्रियामा जाने हुँदा यसको रिजल्ट आउन कम्तीमा पनि एक हप्ता लाग्ने सम्भावना रहन्छ र त्यस पश्चात बल्ल यस कम्पनीले जनरल पब्लिकहरूका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ। यो थियो भर्खरै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ बिक्री गरेको सुपरखुदी हाइड्रो पावरको बारेमा जानकारी। अब दोस्रोमा छ सोलो हाइड्रो पावरको बारेमा भन्नुपर्दा यस सोलो हाइड्रो पावरले अहिले धेरैजनालाई पर्ने आइपिओ यही पुसको 29 गते अर्थात् 25 देखि जनरल पब्लिकहरूका लागि 42 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। यसअनुसार यस सोलो हाइड्रो पावरको आइपिओ 10 किताको दरले 8,20,000 जना लगानीकर्ताहरूलाई हात पर्नेछ। लगातार आइपिओहरू खुले तापनि आइपिओ हात नपरेर निराश हुनुभएका लगानीकर्ताहरूलाई भने अवश्य खुसी हुने दिन छ। यस कम्पनीले गत कार्तिक महिनाको 24 गते 2 अर्ब रुपियाँ बराबरको प्रति सेयर रु 100 अङ्कित मूल्यका दरले 2 करोड किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो भने जस अन्तर्गत पहिलो चरणको आइपिओ गत मङ्सिरको 7 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र विदेशमा रहेका नेपाली लगानीकर्ताहरूका लागि कुल 4 करोड 10 लाख किता आइपिओ बिक्री गरी बाँडफाँड समेत सम्पन्न गरिसकेको छ। अब यस कम्पनीको आइपिओमा आवेदन दिँदै हुनुहुन्छ भने हजुरहरूले आफ्नो इच्छा अनुसार 10 देखि 100 कितासम्म पनि आवेदन दिनु होला, किनभने यसको आवेदन माग धेरै भएकोले पर्ने सम्भावना व्यापक रहन्छ। यदि पैसा छैन भने 10 कितादेखि 20 किताको लागि मात्र आवेदन दिन उचित हुनेछ। आजभोलि आइपिओ भर्ने सङ्ख्या 22 लाख भन्दा धेरै हुने भएकाले 10 किता हात पर्यो भने पनि यसको आइपिओबाट 5 देखि 7 हजारसम्म नाफा कमाउने सम्भावना रहन्छ, किनभने आइपिओ सङ्ख्या धेरै भएकोले सप्लाई छिटो आउने सम्भावना रहन्छ। अब यस सोलो हाइड्रोको पछिल्लो इपिएस नेटवर्क के कति छ त? यस कम्पनीको प्रति सेयर नेटवर्क 0.79 80मा 99 रुपियाँ 96 पैसा रहेको छ भने 80-81मा 100 रुपियाँ 21 पैसा रहेको छ। यस्तै गरी यसको प्रति सेयर आम्दानी 80-81मा 0.23 पैसा रहेको छ। यो हिसाबले यस कम्पनीको वित्तीय अवस्था ठिकै रहेको जनाउँछ। यदि लामो समयसम्मको लागि लगानी गर्दै हुनुहुन्छ भने सोचेर मात्र लगानी गर्नुहोला। यदि यस सोलो हाइड्रो पावरको आइपिओ 10 किता पर्यो भने दोस्रो बजारमा कारोबार आउन साथ सम्भावना रहन्छ र पहिलो करेक्सन आउन साथ बेचिहाल्नु होला। बेचिहाल्नु भयो भने ठिकै करेक्सन नाफा कमाउन सक्ने सम्भावना रहन्छ। र यस सोलो हाइड्रोले कतिसम्म ओपनिङ मूल्य पाउने सम्भावना रहन्छ त? यस कम्पनीले रु 100देखि 300सम्म ओपनिङ मूल्य पाउने सम्भावना रहन्छ। यो थियो यही हप्ताको 29 गतेदेखि जनरल पब्लिकहरूका लागि आइपिओ निष्कासन गरेर लागेको सोलो हाइड्रो पावरको बारेमा जानकारी। हस् त आजलाई यति नै। भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला र अहिलेसम्म पनि यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। फेरि अर्को भिडियो भेटाउनेछौँ।